सक्छस् त तैँले दाइलाई? त्यसको बोला बोला त्यसलाई, कहाँ छ त्यो?
जहिले फोनमा झुन्डिरहेको त्यही होला नि त्यो मुला।
जहिले त्यो केटीसँग फोनमा झुन्डिन्छ त्यो।
ए पानी बेर छु म, धेरै कुरा नगर।
साँच्ची त्यो केटी त अनि डिपेन्डेन्ट त्यसको बोयफ्रेन्डसँग पुरा उड्न लाग्छ अरे नि त नि। अर्काको मालको पछि के लगाएर आएर साथी नि।
त्यही भने त्यो केटीलाई यसको मतलबै छैन, यो मात्र पछि लगाएर लागेछ। पुरा फ्रेन्ड छ नि ल्या।
म यही छु है केटा, सब कुरा सुनिरहेको छु। के हो के यस्तो पारा?
तैँले सुन्छस् भनेर भने नि मुला, नचाहिने केटीको पछि लाग्छ जहिले पनि। त्यसको पछि लगाएर के बुझ्छस् तैँले?
अस्ट्रेलियाबाट आइफोन नि आउँछ नि त।
ऊ खुसी छ होइन, मलाई टेन्सन छैन भने तिमीलाई के को टेन्सन? बच्चैदेखिको साथी हो यार, तिम्रो झन् केटी साथी पनि छैन। दिनभरि फिफा खेला छ, यति के के कुरा बोला छ, लाज।
फेरि त्यही केटीको फोन आयो।
हेलो। ओइ के भयो, किन रोको? अन्ठ्या तिमी नआत्तिकन भन त के भयो?
उसले सबै झुट बोलेको रहेछ, हाम्रो सबै प्लान्सहरू।
अन्ठ्या तिमीले कहाँ छ भने तिमी घर ठिक त छौ नि?
मलाई एकदमै गाह्रो भइसक्यो, मलाई बाँच्ने मन छैन।
ओइ तिमी हाम्रो कुरा नर त, तिमी कहाँ हो भने त घरमै हो? ल पखमा आइहाल्यो ल।
कति सम्झिरोयो होला, आँखाभरिका सपना बगे होला, संसारभरि बल्ने बत्ती साँच्ची मेरो मनले पहिले सम्झिने सधैँ तिमी। टाढा टाढा लाने समय उडी आउँथे नघाम पानी सक्ने भए, झिलिमिली रातमा झरे तारा झैँ परेको पानी बादलको आकार बन्दै।
हेलो। हजुर? अँ। ए हुन्छ, म भोलि बिहानै 8 बजी बसमा आइपुग्छु। ओके। ओ नमस्ते आन्टी।
ओहो बाबु, ठिक्क टाइममा आएछौ। उसलाई हेर्न भनेर केटा आएको छ नि क्यानाडाबाट, पिआरवाला।
हजुर?
तिमीलाई त थाहा नै छ नि बाबु, अस्ति नै यो केटा त्यस्तो मुर्दार परेछ। यो केटा त एकदमै खानदानी छ।
ए मेरो चाहिँ आज आन्टी अचानक गाउँ जानुपर्ने काम परेको थियो कि, त्यही भएर जानुभन्दा अगाडि एकचोटि भेटेर जाउँ कि भनेर आएको थिएँ।
ए ल नि त बाबु, आऊ माथि।
संसारले बुझ्ने छैन मेरो मन, साधारण माया मेरो सिसाको महल होइन। चम्किला आँखा तिम्रा बिर्सिन्न, न्यानो अङ्गालोमै बिति जाने रहर, नटुटी मुटु कसैले माया बुझ्दैन, सम्झी सम्झी बग्दै जाने हाम्रो जीवन, शीतल दिने छ तिमीलाई हरेक छायाले, मेरो हरेक सासले तिमी हुनाले। संसारभरि बल्ने बत्ती साँच्ची, मेरो मनले पहिले सम्झिने सधैँ तिमी।